हाई एभ्रिवान, हाम्रो नयाँ बेसिक र एडभान्स क्लासेसहरूको बारेमा म तपाईँलाई इन्फर्मेसन दिन चाहन्छु। हाम्रो यो कार्तिक 8 गतेदेखि नयाँ बेसिक क्लासेस सुरु हुँदैछ। समय बिहान 6 बजेदेखि 7 बजेसम्म र बेलुकी 5 बजेदेखि 6 बजेसम्म, यो दुईवटा टाइममा कार्तिक 8 गतेदेखि नयाँ बेसिक क्लासहरू सुरु हुँदैछ। हजुरलाई जुन टाइम सुइटेबल हुन्छ त्यही अनुसार तपाईँले मलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर छ 9861244988। म्यासेज गर्नुहोला, सकेसम्म कल नगर्नुहोस्, कल उठ्ने सम्भावना कम हुन्छ। सो वाट्सएपमा म्यासेज गर्नुभयो भने केही समयपछि नै रिप्लाई पाउनुहुनेछ है त। सो बेसिक क्लासेस यो भयो, प्लिज याद गर्नुहोस्। र अर्को एडभान्स क्लास चाहिँ हाम्रो मङ्सिर 3 गतेदेखि नयाँ एडभान्स क्लास सुरु हुँदैछ। समय बेलुका 8 बजेदेखि 9 बजेसम्म। सो एडभान्स्ड क्लास चाहिँ बेलुका 8 बजेदेखि 9 बजेसम्म सुरु हुँदैछ। जो साथीहरूले पहिल्यै मसँग बेसिक क्लास लिइसक्नु भएको छ उहाँहरूले पनि वेट गर्दै हुनुहुन्छ। सो मैले इन्फर्मेसन दिइसकेको छु कि बेलुका 8 बजेदेखि 9 बजेसम्म मङ्सिर 3 गतेदेखि एडभान्स क्लास हुन्छ भने कार्तिक 8 गतेदेखि दुईवटा टाइममा बेसिक क्लासेस सुरु हुँदैछ। समयमै सम्पर्क गरेर आफ्नो सिट रिजर्भ राख्नुहोला है त। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा म तपाईहरुलाई मे र माइटको बारेमा सिकाउन गइरहेको छु। मैले पहिल्यै मोडल भर्बहरू धेरैको बारेमा सिकाइसकेको छु, तर मे र माइटको बारेमा चाहिँ छुटेको रहेछ। सो आजको भिडियोमा यो मे र माइट सम्बन्धी सम्पूर्ण कुराहरू म तपाईहरुलाई सिकाउन गइरहेको छु। र आजको भिडियो यो पार्ट 1 हो, किनकि मे र माइटको बारेमा डिटेलमा सिकाउँछु म आज। अनि जब मे माइटसँग फेरि बी ह्याभहरू लाग्ने, भी थ्री भी फोर लाग्ने अनेक खालका स्ट्रक्चरहरू हुन्छन्, ती स्ट्रक्चरहरू म फेरि पार्ट 2 पार्ट 3 गर्दै डिटेलमा सिकाउनेछु। ओके, ल सो यदि तपाईँहरू मे र माइटको बारेमा राम्रोसँग डिटेलमा सिक्न चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन है त। ल अब हामी सुरु गरौँ हाम्रो आजको टपिक। सो टपिकै तपाईँले देख्न सक्नुहुन्छ, all uses of may and might, may र माइटका सम्पूर्ण प्रयोगहरू है। अब यो मे र माइट दुवै मोडल भर्ब्स हुन्। मे र माइट दुवै के हुन्? मोडल भर्ब हो। जस्तै can, could, should, use to जसरी पढाएको थियौँ हामीले, ती सबै मोडल भर्ब हुन् भने यी पनि मोडल भर्ब हुन्। मे र माइट पनि मोडल भर्बकै क्याटेगोरीभित्र पर्छन्। अब यो मे र माइटलाई सेन्टेन्स बनाउँदाखेरि कस्तो अवस्थामा प्रयोग गरिन्छ त्यो अवस्थाहरू त म एक एक गरी सिकाउँछु। अब यसलाई युज गर्नको लागि स्ट्रक्चर चाहिँ के हुन्छ भन्दा सबैभन्दा पहिला सुरुमा सब्जेक्ट आउँछ, त्यो काम गर्ने व्यक्ति वा वस्तु सब्जेक्ट। त्यसपछि मे अथवा माइट मध्ये एउटा आउँछ, अनि भी वान अनि अब्जेक्ट। अब मे र माइटको युज के हुन्छ भने कुनै कुनै कन्डिसनमा मे र माइट दुवैको युज उस्तै हुन्छ, कुनैमा मेको युज छुट्टै हुन्छ, माइटको युज छुट्टै हुन्छ। मे युज गर्ने ठाउँमा माइटलाई युज गर्न मिल्दैन, माइटलाई युज गर्न मिल्ने ठाउँमा मेलाई युज गर्न मिल्दैन, हैन? सो सिचुएसनलाई हेरेर हामीले बनाउनु पर्ने हुन्छ। ओके, ल अब यो स्ट्रक्चर चाहिँ तपाईँले याद गर्नुहोस् कि कुनै पनि मोडल भर्बभन्दा पछाडिपट्टि जहिले पनि भी वान आउँछ है, बेस फर्म। अब यदि सब्जेक्टले कुनै काम गर्ने कुरा गरेको छ भने भी वान आउँछ, तर सब्जेक्टको विशेषताको बारेमा, लोकेसनको बारेमा, एउटा स्टेट अफ बिङको बारेमा कुरा भइरहेछ भने यो भी वानको ठाउँमा फेरि बेस फर्म के आउँछ? बी आउँछ, अनि मेबी माइट बी मात्र पनि हुन्छ है। त्यसै गरी अब कसैसँग केही हुने कुरा गरेको छ, स्टेट अफ पोजेसनको कुरा गरेको छ भने त्यति बेला यो भी वानको ठाउँमा ह्याभ आउन सक्छ, may have, might have. So sentence हेरेर थाहा हुन्छ कि भी वान लाउने कि बी लाउने कि ह्याभ लाउने भन्ने कुरा। ओके, तर भी वान लाए पनि, बी लाए पनि, ह्याभ लाए पनि यो तिनवटै के हुन्? यो सबै के हुन्? बेस फर्म हुन्, बेस फर्म, बेस फर्म। ल यसरी बुझ्नु पर्यो। अब यहाँ मे र माइटलाई विभिन्न अवस्थाहरूमा प्रयोग गरिन्छ भनेको छ। अब यो प्रयोग हुने अवस्थाहरू के के हुन् एक एक गरी हेरौँ है त। ल अब पहिलो अवस्था छ टु एक्सप्रेस पोसिबिलिटी, भनेको सम्भावना व्यक्त गर्न। कुनै पनि काम हुने सम्भावनाको लागि हामी मे र माइट युज गर्ने रहेछौँ। एक्सप्लेन गरौँ हेरौँ। वर्तमान र भविष्यमा यानि प्रेजेन्ट र फ्युचरमा सब्जेक्टले कुनै काम गर्न सक्छ, सब्जेक्टले कुनै काम गर्न सक्छ अथवा गर्छ होला, सायद गर्छ होला, सम्भावना छ भनेर सम्भावना जनाउन मे र माइटको प्रयोग गरिन्छ। यानि प्रेजेन्टमा अथवा फ्युचरमा, अहिले वर्तमान समयमा पनि हुनसक्छ अथवा भविष्यमा पनि हुनसक्छ। सब्जेक्टले कुनै काम गर्न सक्छ है, गर्ने सम्भावना छ, गर्छ होला, सायद गर्छ, गर्छ कि, यसरी बोल्छौँ नि हामी। यसरी सम्भावना जनाउनको लागि हामी मे र माइट दुवैको प्रयोग गर्छौँ। अब सम्भावना जनाउन मे कतिखेर युज गर्ने, माइट कतिखेर युज गर्ने, हुन त यसलाई इन्टरचेन्ज गरेर युज गर्न सकिन्छ, तर पनि एउटा सानो कन्सेप्ट छ। हेर्नुहोस् है, मेलाई कतिखेर युज गर्ने भन्दा स्ट्रङ्गर पोसिबिलिटी यानि बढी सम्भावना हुँदाखेरि, बढी सम्भावना, यदि कुनै पनि काम हुने सम्भावना बढी छ भने हामी त्यहाँ मे युज गर्छौँ। अनि यदि त्यो काम गर्ने सम्भावना कम छ भने विकर पोसिबिलिटी भनेको मे भन्दा माइटमा चाहिँ कम पोसिबिलिटी हुन्छ। सम्भावना कम छ भने माइट युज गर्ने, बढी छ भने मे युज गर्ने। अब बढी र कम कसरी थाहा हुन्छ? त्यो त बोल्ने मान्छेलाई थाहा हुन्छ त्यो त, होइन? कुनै काम हुने सम्भावना बढी छ कि, अब बढी भनेको कति त भन्दा अब यसो सम्झिनुहोस् न, 50% टु 70% जस्तो सम्भावना छ भने मे युज गर्नुहोस्। अब 10%देखि अब भनौँ 50%भन्दा मुनि यतिसम्म छ भने त्यो विकर पोसिबिलिटी, कम सम्भावना भयो क्या। यसरी सम्झिनुहोस्, कम सम्भावनालाई माइट, बढी सम्भावनालाई मे। अब एकदमै धेरै म्याक्सिमम सम्भावना छ भने फेरि अर्कै युज हुन्छ, त्यो पछि अरू कुनै भिडियोमा म सिकाउनेछु है त। सम्झिनुहोस्, धेरै सम्भावना मे, कम सम्भावना माइट, यति याद गर्नुहोस्। दुवैलाई हामी सम्भावनाको लागि युज गर्छौँ है त। ल, अब इक्जाम्पलबाट जाऊँ। स्ट्रक्चर त मैले सिकाइसकेको छु, त्यही स्ट्रक्चरलाई युज गरेर हामी यहाँ केही इक्जाम्पलहरू गर्छौँ। अब पहिलो इक्जाम्पल हेर्नुहोस्, ती मानिसहरू जुनसुकै बेला यहाँ आउन सक्छन्, ती मानिसहरू जुनसुकै बेला यहाँ आउन सक्छन्। अब फेरि सक्छन् भनेर फेरि यसमा तपाईँहरूले क्यान चाहिँ नसम्झिनु होला प्लिज। सम्भावनामा या क्यान होइन, यो क्यान चाहिँ हामी एबिलिटीमा, जस्तै सब्जेक्टले कुनै पनि काम गर्न सक्छ, क्षमता छ भनेर त्यसरी कसैको क्षमता जनाउनको लागि हो भने हामी can use गर्छौँ। तर यो त टोटल्ली सम्भावनाको कुरा छ नि त, होइन? ती मानिसहरू जुनसुकै बेला यहाँ आउन सक्छन्, आउन सक्छन् यानि आउने सम्भावना छ। अब अलिक बढी सम्भावना छ भने मे लगाउनुहोस्, अलिक कम सम्भावना छ भने माइट लगाउनुहोस्, होइन? ल, यसको इङ्ग्लिस के हुन्छ अब हेर्नुहोस् है त। यसको इङ्ग्लिस हुन्छ सब्जेक्ट ती मानिसहरू, those people, those people. अब मोडल भर्ब मे अथवा माइट, दुईटा मध्ये जुन युज गर्नु पाउनुहुन्छ सिचुएसन हेरेर। सब मोडल भर्ब, अब V1 आउन सक्छन् भनेपछि come, those people may come here any time, कुनै पनि बेला कुनै पनि समय जुनसुकै बेला आउन सक्छन्। Those people may come here any time है। अनि एउटा कुरा, अब मैले यहाँ एउटा कुरा स्ट्रक्चरमा भन्न बिर्सेछु, हुन त मैले धेरै भिडियोहरूमा सिकाएको छु। अब यो सेन्टेन्स त पोजिटिभ सेन्टेन्स हो नि। अब सेन्टेन्सलाई यदि हामीले नेगेटिभ बनाउनु पऱ्यो भने मे not, might not गर्नु पऱ्यो नि, होइन? कुनै पनि काम नहुने सम्भावना पनि त हुन्छ। अब कसैलाई क्वेसन सोध्नु पऱ्यो, जस्तै के सब्जेक्टले यस्तो गर्छ त, यस्तो गर्छ होला त, यस्तो गर्न सक्छ त भनेर क्वेसन सोध्नु पऱ्यो भने यही मे र माइटलाई हामीले के गर्नु पऱ्यो, अगाडि ल्याउनु पऱ्यो। हेल्पिङ भर्ब अगाडि आउँछ क्वेसन सोद्धा। यो त मलाई लाग्छ मेरो भिडियो रेगुलर हेर्ने सबै साथीहरूलाई पक्कै पनि थाहा छ। यदि डब्लुएच क्वेसन छ भने फेरि डब्लुएच वर्डबाट सुरु गर्नुपर्छ है त। यो चाहिँ एउटा पोजिटिभ सेन्टेन्सको बेसिक स्ट्रक्चर हो। यहीँबाट नेगेटिभ क्वेसन सबै खालको सेन्टेन्सहरू हामी बनाउन सक्छौँ। ल, अब जस्तै यही सेन्टेन्समा ती मानिसहरू यहाँ नआउन सक्छन्, आउन सक्छन्को नेगेटिभ नआउन सक्छन् भने भए may not come, might not come हुन्थ्यो। त्यो चाहिँ बुझ्नु पऱ्यो। अब के ती मानिसहरू यहाँ आउन सक्छन् त, आउँछन् होला त, आउने सम्भावना छ त भनेर क्वेसन सोधा भए मे पहिला आउँथ्यो। May those people come here, may those people come here. ल, यो तरिका मैले सिकाइसकेको छु। अब सेन्टेन्सहरू प्र्याक्टिस गरौँ है त। अब आफै पनि बनाउने कोसिस गर्नु होला सेन्टेन्स। ल, आज पानी पर्न सक्छ, आज पानी पर्न सक्छ, यो चाहिँ प्रेजेन्ट पोसिबिलिटी, वर्तमानको सम्भावना होइन। ल, आज पानी पर्न सक्छ। अब धेरै सम्भावना छ भने मे, कम छ भने माइट। अब पानी पर्नु मौसमको कुरा गर्दा त हामी it subject हुन्छ। अब it may rain today, it may rain today अथवा it might rain today पनि हुनसक्छ, सिचुएसन हेरेर। It might rain today, कम सम्भावना छ भने माइट है त। यसरी उसले मेरो प्रस्ताव स्वीकार गर्न सक्छ। जस्तै मानौँ म एउटा केटीलाई मन पराउँछु अनि म चाहिँ अब उसलाई प्रपोज गर्न चाहन्छु। अनि मैले भन्छु नि, उसले मेरो प्रस्ताव स्वीकार गर्न सक्छ, गर्न नि सक्छ अनि नगर्न नि सक्छ, स्वीकार गर्ने सम्भावना चाहिँ छ है यो सिचुएसनलाई है त। अब she subject, may modal verb, अब V1 के हुन्छ? Accept. She may accept my proposal. अब यहाँ माइट पनि हुन सक्थ्यो, अलिक कम सम्भावना छ भने भए she might accept my proposal है त। नगर्न सक्छ भने भए she may not accept my proposal पनि हुन्छ। सजिलो छ कुरा, त्यस्तो गाह्रो छैन हो। तिमीले मेहनत गर्यौ भने परीक्षा पास गर्न पनि सक्छौ है। अब यो सेन्टेन्स हेर्नुहोस्, यो चाहिँ फर्स्ट कन्डिसनल हो, यो फर्स्ट कन्डिसनल। ल, तिमीले मेहनत गर्यौ भने, यदि तिमीले मेहनत गर्यौ भने परीक्षा पास गर्न सक्छौ है। अब गर्न सक्छौ भनेको एबिलिटी can होइन कि गर्न पनि सक्छौ, अब नगर्न पनि सक्छौ, मेहनत गरेर पनि नगर्न पनि सक्छौ, परीक्षा पास गर्न पनि सक्छौ, सम्भावना। ओके, अब if you work hard, first conditional हो, त्यही भएर सिम्पल प्रेजेन्ट लाग्छ। मैले कन्डिसनल सेन्टेन्सेसको बारेमा पहिले सिकाइसकेको छु। If you work hard, परीक्षा पास गर्न सक्छौ भनेपछि you may pass the exam. अब यो फर्स्ट कन्डिसनलमा चाहिँ हामी फेरि माइट युज गर्दैनौँ, यो माइट पास the exam use गर्दैनौँ, यो सेकेन्ड कन्डिसनलमा युज हुन्छ। सेकेन्ड कन्डिसनलमा मेको पास्ट, मेको के हो यो माइट भनेको चाहिँ मेको पास्ट, मेको पास्ट फर्म। अब मे र माइटलाई प्रेजेन्टमा पनि युज गर्न मिल्छ, माइटलाई पास्टमा पनि युज गर्न मिल्छ, मेलाई पास्टमा मिल्दैन। ओके, मेलाई पास्टमा युज गर्नु पऱ्यो भने विभिन्न अरू सिचुएसनहरू युज गर्नुपर्ने हुन्छ, मेलाई डाइरेक्ट युज गर्न मिल्छ पास्टमा। अहिले आउँछ यहाँ तल सिचुएसन। फर्स्ट कन्डिसनल भएको कारणले माइट युज नगर्ने, मे नै युज गर्ने यहाँनिर चाहिँ है। ओके, ल माइट भनेको मेको पास्ट हुन्छ, सो माइट युज नगर्ने, यसमा काटिदिएँ मैले। If you work hard you may pass the exam. अब उसले तिमीलाई सहयोग गर्न सक्छ। अब त उसले तिमीलाई सहयोग गर्छ होला, एकचोटि उसलाई भनिहेर न, सहयोग मागिहेर न, उसले गर्न सक्छ, सम्भावना छ, उसले तिमीलाई सहयोग गर्ने सम्भावना छ है। यो उसले तिमीलाई सहयोग गर्न सक्छ, क्षमता होइन, यो सम्भावना। ओके, अब सम्भावना कतिको छ त्यही अनुसार मे माइट, he मे अथवा might help you, he might help you है त। यहाँ V1 आइरहेछ है, मे माइट पछि V1 ठ्याक्कै काम नै आइरहेछ। अर्को, आज राति उनीहरूले खाना खाँदैनन् होला, खाना नखान सक्छन्। आज उनीहरू अब पार्टीमा गएर आउँछन्, अब पार्टीमै खान्छन् न त, त्यही भएर राति उनीहरूले खाना खाँदैनन् होला आज, सम्भावना, खान पनि सक्छन्, सम्भावना है। ल, अब सब्जेक्ट they may not अथवा माइट not पनि हुन्छ। They may not negative हो नि त, may not, they may not. अब इट, अब have, टेक चाहिँ लेखे नि हुन्छ। They may not eat dinner. अब रातिको खाना भनेपछि के हुन्छ? डिनर हुन्छ। They may not eat dinner tonight. नखान सक्छन्, खान पनि सक्छन्, तर खाँदैनन् होला, नखाने सम्भावना छ। अब पार्टीमा गएर 4-5 बजीतिर, 5-6 बजीतिर, 6-7 बजीतिर पार्टीबाट आउने भनेपछि नखान पनि सक्छन्, आएर खान पनि सक्छन्। They may not eat dinner tonight. सबै सम्भावनाको कुरा हो है। म कुनै दिन अस्ट्रेलिया गएर त्यहीँ बस्न सक्छु। कसैले भन्यो म कुनै दिन अस्ट्रेलिया गएर त्यहीँ बस्न सक्छु। अब अलिक बढी सम्भावना छ भने मे, अब बस्न नि सक्छु, अलिक कम छ सम्भावना चाहिँ बस्न सक्छु भन्यो भने माइट है त। अब सब्जेक्ट I, म अलिक कम सम्भावनाको कुरा गर्छु। I might go to Australia, I might go to Australia and र त्यहीँ गएर बस्न सक्छु। अब बस्न भनेको त लिभ लेखे नि हुन्छ हुन त, तर त्यो भनेको सेटल भन्न खोजेको क्या, सेटल हुने भन्न खोजेको हो, त्यही भएर सेटल दियर।
I might go to Australia and settle there someday. I might go to Australia and settle there someday. यसरी है त। ल नेक्स्ट, यो ठाउँ विद्यार्थीहरूको लागि राम्रो हुनसक्छ है। हामी कहिलेकाहीँ अब विद्यार्थीहरूको लागि कुनै सिक्नको लागि कुनै ठाउँ खोज्दै जान्छौँ अनि कुनै ठाउँ देख्छौँ अनि भन्छौँ यो ठाउँ चाहिँ विद्यार्थीहरूको लागि राम्रो हुनसक्छ है, विद्यार्थीहरूको लागि राम्रो हुने सम्भावना छ, यो ठाउँ चाहिँ पोसिबिलिटी झल्काइरहेछ है। ल अब सब्जेक्ट के हुन्छ? This place मे अथवा माइट होइन, this place मे अथवा माइट। अब यसमा राम्रो हुनसक्छ भने चाहिँ हुनसक्छ, कुनै काम गर्ने कुरा छैन, विशेषताको कुरा आएको छ। यो ठाउँ चाहिँ राम्रो हुनसक्छ, विशेषताको कुरा, बी भव लाग्छ, त्यो भएर बेस फर्म बी हुन्छ। अब this place may be अथवा might be good for students. This place may be good for students, this place might be good for students है त। अब मैले भनेको छु यो ठाउँ विद्यार्थीहरूको लागि राम्रो नहुन सक्छ भन्यो भने may not be good for students, not लगाएर नेगेटिभ बनाउने। अब के यो ठाउँ विद्यार्थीहरूको लागि राम्रो हुनसक्छ त भनेर क्वेसन सोध्नु पऱ्यो कसैलाई, सम्भावना छ त भनेर सोध्यो भने may this place be good for students भनेर यो मेलाई हामीले के गर्नुपर्छ अगाडि। अब किन राम्रो हुनसक्छ त भन्यो भने फेरि why may this place be good for students, WH वर्डबाट सुरु गर्नु पऱ्यो। एउटा सेन्टेन्सबाट मल्टिपल सेन्टेन्सेस प्र्याक्टिस गर्नुहोस् है, सजिलो हुन्छ तपाईँलाई। यहाँबाट जाउँ, अवस्था झनै गम्भीर हुनसक्छ। हामी बोल्छौँ नि, जस्तै मानौँ म कुनै आन्दोलनमा छु फर इक्जाम्पल, एकदम भिडमा छु, त्यहाँ मान्छेहरू आक्रोशमा छन्। म के भन्छु साथीलाई, यसो गरौँ यहाँबाट जाउँ, अवस्था अझै झनै गम्भीर हुनसक्छ, गम्भीर हुने सम्भावना छ होइन, यहाँबाट जाउँ, यसो गरौँ उसो गरौँ भन्नलाई त मैले सिकाइसकेको छु already. Let's plus V1, let's go from here, अथवा let's leave भन्ने पनि हुन्छ, let's leave, let's go from here. अवस्था झनै गम्भीर हुनसक्छ, अवस्था यानि the situation मे। अब हेर्नुहोस् है, अब यसमा पनि मे बी लगाएर पनि गर्न सक्छौँ हामी, बी भव गम्भीर हुनु हुनु भनेर, तर गम्भीर हुनु भनेको अहिले गम्भीर छैन तर गम्भीर हुनसक्छ भनेर यसरी सिचुएसन अवस्था चेन्ज हुने कुरा गर्दाखेरि चाहिँ हामी गेट लगाएर पनि गर्न सक्छौँ है त। The situation may get worse, okay, नराम्रोलाई worse, गम्भीरलाई त मे गेट मोर सिरियस। ल सिरियस भनेको गम्भीर अनि अझै झनै गम्भीर भनेपछि अझै धेरै गम्भीर भन्नु खोजे, सो यसमा कम्पेरिटिभ फिलिङ आउँछ, मोर आउँछ। अब सिचुएसन अझै नराम्रो हुनसक्छ भने नराम्रोलाई हामी ब्याड भन्थ्यौँ, अब अझै नराम्रो भनेपछि ब्याडको के हुन्छ, वर्स हुन्थ्यो। ओके, सो शब्द जे छ त्यही अनुसार लगाउनुहोस्। Let's go from here, the situation may get even serious, may get more serious. अब यसलाई मे बी मोर सिरियस पनि गर्न सकिन्छ, तर मे गेट लगाउँदा अलि स्ट्यान्डर्ड सुनिन्छ। गेटले चाहिँ के हुन्छ, एउटा सिचुएसन चेन्ज भएर अर्को सिचुएसनमा जाने भन्ने सेन्स दिन्छ गेटले जहिले पनि है। ओके नेक्स्ट, अब क्वेसन आएर, अब चाहिँ क्वेसन आयो, के यो हाम्रो देशको लागि फाइदाजनक हुनसक्छ? के यो हाम्रो देशको लागि फाइदाजनक हुनसक्छ त? जस्तै अहिले अब भनौँ न जेनजी आन्दोलन भयो, अब क्वेसन सोध्न मिल्छ नि, के यो हाम्रो देशको लागि फाइदाजनक हुनसक्छ त यो आन्दोलन भनेर सोध्न मिल्यो नि क्वेसन होइन। अब यसमा के हुन्छ, पहिला सुरु आउँछ क्वेसन हो, त्यही भएर मेबाटै सुरु हुन्छ। ओके मे, अब यसलाई यो भन्नलाई इट भन्ने पनि हुन्छ, दिस भन्ने पनि हुन्छ। ओके ल मे it अथवा मे this, subject के गरी हुन्छ, अलिक तोकेर भन्दा चाहिँ दिस भन्छौँ हामी। मे this be हुनु, बी होइन। अब फाइदाजनकलाई भन्छ बेनिफिसियल। ल may this be beneficial for our country, for our country question mark. May this be beneficial for our country. Advantageous भने पनि हुन्छ, एडभान्टेज भनेको फाइदा, फाइदाजनकलाई एडभान्टेजियस पनि भन्न मिल्छ है त। अब फलदायी भनेर fruitful, may this be fruitful for our country, यसरी पनि बनाउन सकिन्छ। सो धेरै शब्दहरू हामी यसमा मिल्ने शब्दहरू युज गर्न सक्छौँ। क्वेसन आयो, त्यही भएर मे अगाडि आयो है। अर्को, उनीहरू अहिले घरमा नहुन सक्छन्, नहुने सम्भावना छ। So they may not be, यो पनि लोकेसनको कुरा, बी भए लाग्छ। They may not be at home now. उनीहरू अहिले घरमा नहुन सक्छन्, बजार गएका छन् होला भने सम्भावना। अब हुन पनि सक्छन् है, मलाई थाहा छैन, त्यही भएर सम्भावना सायद भन्दैछु म। अर्को छ, यो लगानी गर्ने सही समय हुनसक्छ है। अहिले लगानी गऱ्यो भने चाहिँ फाइदा हुन्छ, यसरी बोल्छौँ नि, हुनसक्छ। यो चाहिँ समय लगानी गर्ने सही समय हुनसक्छ, हुनसक्छ, सम्भावना छ, 100% भन्न सकिँदैन, सम्भावना छ। के हुन्छ? This may be the right time. अब लगानी गर्न भनेको to invest. This may be the right time to invest, यसरी बी लागेर होइन, मेबी। अहिले मेबीको अघि मे र भी वानको कुरा भएको थियो, अहिले मेबी मेबी मेबीको कुरा भइरहेको छ है। ल, अब अर्को आउँछ। अब ह्याभवाला पनि सेन्टेन्स छ यसमा एउटा। राजेशसँग उसको फोन नम्बर हुनसक्छ, माग त भन्छौँ नि हामी, हुनसक्छ, नहुन नि सक्छ। अब राजेशसँग यानि कसैसँग केही हुनसक्छ भनेपछि के हुन्छ? अब सब्जेक्ट हुन्छ राजेश, अब मे अथवा माइट, कम सम्भावना छ भने माइट। अब यसमा चाहिँ बी लाग्दैन, ह्याभ लाग्छ, किनकि यो स्टेट अफ पोजेसनको कुरा हो, कसैसँग केही हुने कुरा है त। ल, Rajesh may have his phone number, his phone number. अब यहाँ पनि त्यही हो, राजेशसँग उसको फोन नम्बर नहुन सक्छ, नहुन सक्छ, छैन होला। Rajesh may not have his phone number, might not have his phone number, negative. अब क्वेसन सोध्न पऱ्यो, के राजेशसँग हुनसक्छ त भन्यो भने may Rajesh have his phone number, यसरी क्वेसन सोध्न सकिन्छ। अब यो मे ह्याभ लगाएर अरू पनि सेन्टेन्सहरू बनाउनु छ। अब जस्तै तिम्रो बुवासँग पैसा हुनसक्छ, your father may have money, होइन। जस्तै अब फर इक्जाम्पल तिम्रो दिदीसँग त्यो किताब हुनसक्छ, your sister may have that book. यसरी विभिन्न सेन्टेन्सहरू आफै बनाउनुहोस्, नयाँ नयाँ प्र्याक्टिस गर्नुहोस्। टन्नै सेन्टेन्सहरू त मैले यहाँ सिकाइसकेँ होइन। I hope पक्कै पनि तपाईँहरूले सबैजनाले बुझिरहनु भएको छ। सो प्र्याक्टिस गर्नुहोस् है, यो जानेर मात्र हुँदैन, यसलाई आफ्नो रेगुलर लाइफमा, डेली लाइफमा युज गर्नुभयो भने मात्र you will be able to speak English है, इङ्ग्लिस बोल्न सक्नुहुनेछ तपाईँहरूले। ओके, अब यो मे माइटको एउटा युज यो भयो। अब मे माइटको सेकेन्ड युजमा जाउँ है। अब दोस्रो युज के हुन्छ भने, मैले यहाँ सङ्गोलमा सिकाइरहेको छु है, अहिले सिकाएको कन्डिसनमा चाहिँ मे र माइट दुइटै युज हुन्छ, अब सिकाउनेमा एउटा युज हुन्छ, एउटा युज हुँदैन। Asking for and giving permission रे, भनेको अनुमति माग्न र दिन। कसैसँग हामी कुनै काम गर्नुको लागि अनुमति माग्छौँ नि होइन, अब अनुमति माग्न, अनुमति लिन र कसैलाई कुनै काम गर्न अनुमति दिन पनि हामी यसको युज गर्छौँ है त। अब यहाँ पढौँ कुनको युज गर्दै रहेछौँ हामी। कसैसँग कुनै काम गर्नको लागि अनुमति लिन र अरूलाई अनुमति दिन दुवैको लागि मेको प्रयोग गरिन्छ। अनुमति लिन वा दिन माइटको प्रयोग गरिँदैन। अब मैले मेरो माइट एउटै भिडियोमा सिकाइरहेको छु, यिनीहरूको केही हदसम्म रिलेसन छ नि त, त्यही भएर हो। अब अर्कालाई पर्मिसन दिन र पर्मिसन लिन चाहिँ फेरि माइटलाई प्रयोग गर्न मिल्दैन, केलाई गर्नुपर्छ? मेलाई मात्र प्रयोग गर्नुपर्छ है। ल, अब यहाँनिर म माइटलाई यसरी काटिदिन्छु, मिल्दैन माइटलाई युज गर्न इन्फर्मेसनको लागि है। अब अनुमति लिन वा दिनको लागि क्यानको पनि प्रयोग गरिन्छ, तर क्यानभन्दा मे धेरै नै पोलाइट हुन्छ। मैले लेखिदिएको छु ताकि तपाईँलाई नोट बनाउनु पऱ्यो भने पनि सजिलो हुन्छ। हामी कसैसँग कुनै काम गर्न अनुमति लिनु पऱ्यो, जस्तो के म यहाँ बस्न सक्छु भनेर अनुमति लिनु पऱ्यो भने can I sit here पनि भन्न मिल्छ क्या, क्यानको पनि प्रयोग गर्न मिल्छ, तर मे चाहिँ अलिक धेरै पोलाइट हुन्छ। र के हुन्छ भने हामी यसो साथीभाइसँग कहिलेकाहीँ यसो केही पर्मिसन लिनु पऱ्यो, अब यसो हाई हेलो भइरहने, यसो त मम हुने साथीभाइ अथवा एकदम नजिकको मान्छेहरूसँग होइन, त्यति धेरै फर्मेलिटी पुरा गर्न नपर्ने मान्छेहरूसँग हामीले अनुमति लिनु पऱ्यो भने can use गर्ने, यो केमा? इन्फर्मलमा है। तर अब मानौँ अफिसमा अब एउटा कर्मचारीले बोससँग हैन, एउटा तल्लो ओहदाको मान्छेले ठुलो ओहदाको मान्छेसँग, हैन, अब आफूभन्दा ठुलो मान्छेहरूसँग, रेस्पेक्ट गर्नुपर्ने मान्छेहरूसँग हामीले अब पर्मिसन लिनु पऱ्यो भने त, अथवा उहाँहरूलाई हामीले कुनै काम गर्न पर्मिसन दिनु पऱ्यो भने हामीले अलिक पोलाइट वेमा गर्नुपर्छ, अलि नम्र भएर बोल्नुपर्छ क्या। हो, त्यो नम्रता देखाउन चाहिँ हामी मेको प्रयोग गर्छौँ। हुन त मिठोसँग बोलेपछि can use गर्दा नि त्यस्तो हुँदैन, तर मे चाहिँ आफैमा एउटा पोलाइट शब्द हो है त। ल, यसरी can पनि युज गर्न सकिन्छ त्यसमा फेरि। अब हेर्नु, फेरि अर्को कुरा बुझ्नु पऱ्यो, कसैलाई कुनै काम गर्न अनुमति दिँदा can र मे दुवैको प्रयोग गरिन्छ, हैन। Can भन्दा मे अलि बढी पोलाइट हुन्छ, तर अनुमति छैन भनेर भन्न चाहिँ कसैलाई कुनै काम गर्न अनुमति दिँदा त दुवै गर्न सकिन्छ, तर कुनै काम गर्न अनुमति नदिन के यसो गर्न मिल्दैन तपाईँले भनेर भन्नु पऱ्यो भने चाहिँ फेरि मे not प्रयोग गर्न मिल्दैन, मेमा not हाल्न मिल्दैन। त्यति बेला चाहिँ हामीले क्यानमा not हालेर क्यानट अथवा कान्ट नै गर्नुपर्छ है। अनि एउटा कुरा तपाईँले हेर्नु, जस्तै मेमा not हाल्दा मे र नटमा स्पेस छ, तपाईँले अरू पनि हेल्पिङ भर्ब हेर्नु भने do र नटमा स्पेस हुन्छ, डज र नटमा पनि स्पेस हुन्छ, should र नटमा पनि स्पेस हुन्छ, सबैमा स्पेस हुन्छ। तर यो can र नटलाई हामीले यसरी can र नटलाई छुट्टै राख्न पाइँदैन, यसलाई हामीले के गर्नुपर्छ, सँगै। अनि यहाँनिर दुईटा यन छ नि, हेर्नुहोस् त, दुईटा यन, यो दुईटा यनलाई एउटा मात्र यन बोल्ने अनि क्यानट बोल्ने, क्यानट होइन क्यानट, क्यानट बोल्ने। ओके, ल यो चाहिँ तपाईँलाई मैले इन्फर्मेसनको लागि भनिदिएको, सो यो बुझ्न जरुरी छ तपाईँले। ल, कसैलाई अनुमति दिँदा चाहिँ दुवै, तर कुनै काम गर्न मिल्दैन भनेर भन्दा अनुमति नदिनलाई चाहिँ फेरि कान्ट युज गर्नुपर्छ, मे not use गर्न मिल्दैन है। यो चाहिँ फेरि बुझ्नुपर्ने कुरा हो। फेरि नेगेटिभ भन्ने बित्तिकै झ्याप्पै not हालिदिइहाल्ने मेमा मिल्दैन यो केसमा। अब यसको पनि इक्जाम्पलमा जाऊँ, र यसको पनि स्ट्रक्चर त सबैलाई थाहा छँदैछ, त्यही हो हैन। ल, अब पहिलो सेन्टेन्स के छ हेर्नुहोस्, के म तपाईँको फोन प्रयोग गर्न सक्छु? अब मैले कसैलाई हैन तपाईँको फोन प्रयोग गर्न सक्छु म भनेर कसैसँग यो मैले पर्मिसन मागेँ हैन, हो नि, पर्मिसन माग्दैछु म, र पर्मिसन माग्दा जहिले पनि क्वेसनको फर्ममा हुन्छ। अब क्वेसनको फर्ममा भएपछि सेन्टेन्स कहाँबाट सुरु हुन्छ? सेन्टेन्स नै मेबाट सुरु हुन्छ, मे पछि सब्जेक्ट हुन्छ अनि B1 हुन्छ, ठिक छ। के म तपाईँको फोन प्रयोग गर्न सक्छु? अब यसलाई बनाउँ त, सुरुमै आउँछ मे, त्यसपछि may I use your phone. अब यसलाई can I use your phone पनि हुन्छ, can I use your phone, के म तिम्रो फोन प्रयोग गर्न सक्छु साथी भनेर कहिलेकाहीँ साथीभाइसँग पर्मिसन लिनु पऱ्यो भने, कम जोसँग नि लिनु त पऱ्यो नि पर्मिसन त, यसो साथीभाइसँग गर्नु पऱ्यो भने can I use your phone गर्न सक्छौँ। तर अलिकति नम्र भएर बोल्नुपर्ने मान्छेसँग भन्नुपर्दा may I use your phone, actually क्वेसनै सोधे हो क्या, के म तपाईँको फोन प्रयोग गर्न सक्छु? अब यसको आन्सर के हुनसक्छ? जस्तै यो तपाईँले जोसँग पर्मिसन माग्दै हुनुहुन्छ उसले पर्मिसन दिनु पऱ्यो भने अँ अफकोर्स भइहाल्छ नि, तपाईँले प्रयोग गर्न सक्नुहुन्छ भन्यो भने अब त्यहाँनिर you may use my phone, you can use my phone हो। पर्मिसन दिँदाखेरि चाहिँ त्यहाँनिर मे पनि मिल्छ can पनि मिल्छ, केही फरक पर्दैन, दुवै मिल्छ है। यसरी युज गर्ने। ल अर्को, के हामी अब मिटिङ सुरु गर्न सक्छौँ? क्वेसन मार्क है, यो क्वेसन मार्क, सरी। के हामी अब मिटिङ सुरु गर्न सक्छौँ? पर्मिसन मागे कि हैन। यसमा के हुन्छ अब? May we start the meeting now, may we start the meeting now, ल यसरी गर्नु पर्यो। अब के म भित्र आउन सक्छु सर? यो चाहिँ हामीले सानैदेखि स्कुलमा इङ्ग्लिस केही नजाने पनि युज गर्ने गरे है। के म भित्र आउन सक्छु सर? अनुमति मागे, के हुन्छ? May I come in sir? अब तपाईँलाई एउटा रमाइलो किस्सा सुनाउँछु। हामी सानो हुँदा, अब सानो मेरो केसमा चाहिँ म 8 क्लाससम्म त म इङ्ग्लिसमा जिरै हो, जिरै मान्छे हो म इङ्ग्लिसमा। 8 क्लासमा आएपछि मैले यो सेन्टेन्स May I come in sir भन्ने थाहा पाएको। त्योभन्दा अगाडि हामी के भन्ने गर्थ्यौँ थाहा छ? एकदम हाँस उठ्दो, my coming sir, यसरी के my coming, my अनि coming, coming, my coming sir भन्थ्यौँ हामी। मतलब सुनेको कि may I come in sir भनेको सुनेको हामीले अरू अरूले होइन। अनि त्यो चाहिँ अब सुन्दा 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 त्यो may I come, may I come थाहा थिएन हामीलाई, my coming. मैले 8 क्लासमा आएपछि ए यसको अर्थ त may I come in sir पो रहेछ त, my coming होइन रहेछ भन्ने कुरा त्यति बेला मैले थाहा पाएको। सो अलिकति इन्ट्रेस्टिङ किस्सा छ यो। 8 क्लास पढुन्जेलसम्म पनि मे I come in भनेर थाहा थिएन भनेपछि कुन लेभलमा रहेछु म होइन। तपाईँहरू त अझ सानै क्लासमा थाहा पाउनुभयो होला कतिले। So may I come in sir permission मागेको होइन। अब अर्को सेन्टेन्स, के हामी तपाईँसँग केही बेर कुरा गर्न सक्छौँ? फेरि पर्मिसन मागिरहेछ, के हामी तपाईँसँग केही बेर कुरा गर्न सक्छौँ? मे we, हामी भनेपछि वी, कुरा गर्नलाई talk, talk to you, may we talk to you. अब केही बेर भन्नलाई फर सम टाइम भन्ने नै हुन्छ, केही समय, फर अ वाइल भन्ने पनि हुन्छ होइन, फर अ वाइल केही बेर, एकैछिन। May we talk to you for a while, for some time भन्ने पनि हुन्छ। It's okay. ल, सबै क्वेसनको फर्ममा, यो क्वेसन नै हो, पर्मिसन माग्दा क्वेसनै सोध्ने हो। अब पर्मिसन दिने, तपाईँ आफ्नो काम सकाइसकेपछि जान सक्नुहुन्छ। जस्तै कुनै अफिसमा बोसले आफ्नो कर्मचारीलाई भन्छ नि होइन, तपाईँ आफ्नो काम सकाइसकेपछि जान सक्नुहुन्छ। पोलाइटली भन्दाखेरि मे, नत्र you can use गरे पनि हुन्छ है, किनकि बोसले कर्मचारीलाई क्यान भन्न सक्छ क्या है। तपाईँ जान सक्नुहुन्छ, पर्मिसन दिए क्या, अनुमति दिएको यो चाहिँ, you may go, you may go Nepali हेर्दा। तर भन्न खोजेको के भने काम सकाइसकेपछि जस्तो तपाईँ निस्किन सक्नुहुन्छ भन्ने हिसाबले यसलाई गो भन्दा पनि लिभ भनेको चाहिँ बेटर सुनिन्छ। You may leave, you may leave. अब आफ्नो काम सकाइसकेपछि, पछि भन्नालाई मैले सिकाएको छु, आफ्टर अनि सकाउनु, फिनिस, फिनिसिङ गर्नु पऱ्यो, आइएनजी गर्नुपर्छ आफ्टर पछि, आफ्टर पछि भिफो लाग्छ भन्ने कुरा पनि मैले सिकाइसकेको छु। You may leave after finishing your work, अथवा टास्क भने पनि हुन्छ वर्कलाई task. You may leave after finishing your task. यो चाहिँ पर्मिसन दिया। पर्मिसन दिनको लागि you can पनि हुन्छ, you can go, you can leave after, यसरी पनि मिल्छ। पोलाइटली भन्नुपर्दा मे, ठिकठाक तरिकाले भन्नुपर्दा क्यान है त। यसरी हामी युज गर्छौँ। अब मैले यहाँ सेन्टेन्स धेरै ल्याएको छैन अहिले, किन अरू पनि कन्सेप्टहरू बुझाउनु छ। अब तपाईँले यसरी अरू पनि सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। जस्तै you may sit here, तपाईँ यहाँ बस्न सक्नुहुन्छ है। जस्तै you may watch TV, तपाईँ टिभी हेर्न सक्नुहुन्छ। मे र भिफो, यसरी भी वानको चाहिँ जोडी मिल्नु पऱ्यो, मे पछि भी वान हुनु पऱ्यो है। त्यस्तै अब you may talk to me, तपाईँ मसँग कुरा गर्न सक्नुहुन्छ। You may use my laptop, तपाईँले मेरो ल्यापटप युज गर्न सक्नुहुन्छ, अथवा तिमीले मेरो ल्यापटप युज गर्न सक्छौ। सो यसरी तपाईँले जति पनि सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। ओके, अब प्र्याक्टिस गर्नुहोस्, नयाँ नयाँ सेन्टेन्सहरू बनाउन कोसिस गर्नुहोस् आफैले, नयाँ नयाँ शब्दहरू राखेर होइन। ल, दुईवटा युज भयो यतिखेर मेको युज। अब तेस्रो युज छ to express wish, blessing and curse, भनेको इच्छा, आशीर्वाद र श्राप व्यक्त गर्न। यसरी इच्छा, आशीर्वाद र श्राप। हामी कसैको यस्तो भइदियोस् भनेर इच्छा गर्छौँ नि, आशीर्वाद गर्छौँ, कसैलाई केही शुभकामना दिन्छौँ नि होइन, का भन्नु पऱ्यो। र कसैको चाहिँ यस्तो नभइदियोस्, तेरो सबै सर्वस्व सिद्धियोस् भनेर यसरी मान्छेले श्राप पनि दिन्छन् नि, हो त्यस्तो गर्न पनि हामी यही युज गर्छौँ है त। ठिक छ। अब यहाँ हेर्नुहोस्, कसैको लागि इच्छा, आशीर्वाद, शुभकामना र श्राप व्यक्त गर्न पनि मेको युज गरिन्छ, तर माइटको प्रयोग गर्न मिल्दैन। यहाँ पनि माइटको युज हुँदैन, मेको मात्रै युज हुन्छ। अरू यहाँ पनि म माइट काटिदिन्छु, सँगसँगै लिएर आएको मैले इन्फर्मेसनको लागि माइट युज गर्न मिल्दैन है, मे युज गर्नुपर्छ भनेको है त। ओके, अब इक्जाम्पलबाट हेरौँ। इक्जाम्पल, अब यसको रुल के हुन्छ भने एउटा नियम छ। अब यो चाहिँ खासै क्वेसन सोधेको त होइन, तर यस्तो सेन्टेन्सको सुरुवात मेबाटै हुन्छ। मे पहिला आउँछ, अनि सब्जेक्ट, अनि V1, अनि अब्जेक्ट, अनि यसको चाहिँ लास्टमा यो एक्सक्लामेटरी साइन हुन्छ क्या, विस्मयादिबोधक है त। ल, यसरी हामीले कसैलाई शुभकामना दिनु पऱ्यो, कसैको नराम्रो भइदियोस्, कसैको राम्रो भइदियोस् भनेर कसैको लागि भन्नु पऱ्यो, विस गर्नु पऱ्यो भने यो युज गर्छौँ हामी है त। ल, अब सेन्टेन्सबाट सुरु गरौँ। अब पहिलो सेन्टेन्स छ, भगवान्ले तपाईँको रक्षा गरून्। भगवान्ले तपाईँको रक्षा गरून् भनेपछि यो कसैलाई विस गरे होइन, कसैको राम्रो होस् भनेर यसरी विस गरिरहेको छौँ हामी। भगवान्ले तपाईँको रक्षा गरून्। यसको इङ्ग्लिस अब मेबाट सुरु हुन्छ। सो मे गड, अब V1 के हुन्छ, रक्षा गर्नु, save you. May God save you, अनि एक्सक्लामेटरी साइन है त, मे गड सेभ you. अर्को सेन्टेन्स छ, तिमीलाई छिट्टै एउटा राम्रो जागिर मिलोस् होइन। दसैँतिर टिका लगाएर आशीर्वाद दिँदाखेरि भन्नुहुन्छ नि, तिमीलाई छिट्टै एउटा राम्रो जागिर मिलोस्। अब यो सेन्टेन्स कसरी बनाउने, मे you, अब मिलोस् यानि तिमीले छिट्टै राम्रो जागिर पाएस् भनेर यसरी भने। So get, may you get अथवा मे you find भन्ने पनि हुन्छ है। May you find a good job soon. ल, may you get a good job soon, may you find a good job soon, यसरी। अर्को सेन्टेन्स, तिम्रो आयु लामो होस्। लामो, ओके, म नो भएछ, लामो है यो, तिम्रो आयु यो लामो, तिम्रो आयु लामो होस् होइन, आयुष्मान भव भने। यसको इङ्ग्लिस हुन्छ may you live long. May you live long भनेको तिम्रो आयु लामो होस् भनेको तिमी लामो समयसम्म बाँच भने यसरी। त्यही भएर त्यो अब बाँच भनेर यसरी भनिँदैन नि त, तिम्रो आयु लामो होस् भनिन्छ होइन, त्यसलाई होसलाई भनेर के भनिन्छ त्यस्तो हुँदैन है। सो तिम्रो आयु भनेर फेरि your age त्यस्तो गरेर हुँदैन, एउटा तरिकाले बनाउनुपर्छ। May you live long. अर्को सबै मेबाट सुरु हुन्छ यस्तो सेन्टेन्सहरू, हेर्नु त सबै। तपाईँलाई जीवनको हरेक पाइलामा सफलता मिलोस्, तपाईँले चाहिँ सफलता पाउनुहोस्, त्यो म शुभकामना दिन चाहन्छु, विस गर्छु होइन। May you get success, may you get success भनेको तपाईँलाई सफलता मिलोस्। अब जीवनको हरेक पाइलामा हुनलाई in every step of your life, in every step of your life, may you get success in every step of your life, यसरी है। यो नयाँ वर्षले तपाईँलाई खुसी र समृद्धि दियोस्, यसरी बोल्छौँ नि हामी, न्यु इयरमा यसरी भन्छौँ नि हामी होइन। So this new year subject, okay पहिला may, sorry, may this new year, may this new year, अब दियोस् भनेपछि गिभ भन्दा हुन्छ, गिभ you, अब ह्याप्पिनेस खुसी, ह्याप्पिनेस एन्ड समृद्धिलाई भन्छ prosperity. May this new year give you happiness and prosperity, यसरी है त। अर्को, अब हामी अब भनौँ न कोही मान्छे बित्दाखेरि हामी भन्छौँ नि उसको आत्माले शान्ति पाओस्, अब तपाईँको आत्माले शान्ति पाओस् भन्दै हामी फेसबुकतिर पनि पोस्ट आउँछौँ होइन। हो, यो पनि हामीले कसैलाई कसैको विस गरेको त हो नि होइन, शान्ति पाओस् कसरी भन्ने यसलाई, मे your sole, तपाईँको आत्मा, आत्मा भनेको SOUL soul, may your soul, शान्ति पाओस् भनेको रेस्ट इन पिस है, rest in peace, may your soul rest in peace. हेर्नु त मे छ, V1 छ, मे र सब्जेक्ट अनि V1, यो रुल चाहिँ फलो हुनु पऱ्यो है। यसरी अहिले हामीले कसैलाई विस गरिरहेछौँ। अब कसैलाई श्राप पनि दिनु मिल्छ नि, कसैको नराम्रो भइदियोस्, कुभलो चिताउने क्या, भलो चिताउने भयो माथि, अब कुभलो चिताउने है त। जस्तै तेरो कम्पनीले तँलाई कामबाट निकालिदियोस्, यसरी कुभलो चिताउँछौँ नि होइन। यसलाई कसरी गर्ने, त्यही सेम हो, may your company, may your company, अब कामबाट निकाल्नुलाई के भन्छ, फायर, Fire you, यति गरे पनि हुन्छ। फायर भनेपछि कामबाटै निकाल्ने भने हो। अब तपाईँले may your company fire you from the job यसरी पनि बोल्न सक्छ नि। कसैलाई जब जब सबको कुरा ल्याउने मन लाग्यो भने यसरी ल्याउन सक्नुहुन्छ, तर नल्याए पनि हुन्छ, ब्राकेटमा राखिदिए नराखे पनि हुन्छ भनेर। May your company fire you, may your company fire you from the job है त। अब यसलाई नेगेटिभ जसरी गर्नु पऱ्यो भने नट लाउनु पनि मिल्छ। जस्तै फर इक्जाम्पल अब मानौ हुन्छ नि कोही कोही त एकदम कसैले कसैसँग एकदम दुश्मनी होला अरे, अब उसको दुश्मन मऱ्यो भने त्यसको आत्माले त शान्ति नपाओस् भनेर भन्छन् नि कति मान्छेले, कुभलो चिताएको त्यो चाहिँ होइन। अब यसमा तिम्रो आत्माले तेरो आत्माले शान्ति नपाओस् भनेर यसरी मान्छेले भन्छन् नि, हो। मे your sole, यहाँ चाहिँ not rest in piece गर्दै हुन्छ, may your soul not rest in peace, यति गर्दै पनि कुभलो चिताएको हुन्छ, नट हालेर त्यो चाहिँ है त। यसै गरी हो। अब तेरो छोराछोरीले पनि तँलाई यसै गरी हेला गरून् होइन, कुभलो चिताएको। अब यसमा के हुन्छ, सुरुमा आउँछ may your children also hate, हेला गर्नुहुन्छ hate you like this, like this भनेको यसै गरी, यसरी नै तेरो छोराछोरीले पनि तँलाई यसै गरी हेला गरून्, अर्कालाई मात्रै भन्थेस् नि त्यसै तँलाई पनि त्यसै गरी हेला गरून्। यसरी भन्दाखेरि हामी यो मेलाई युज गर्छौँ, कसैको भलो चिताउने कसैको कुभलो चिताउनको लागि। ओके, सो यत्रो सेन्टेन्सेस काफी छ बुझ्नको लागि, इनफ छ। अब अर्कोमा जाउँ, अर्को सिचुएसनमा जाउँ। टु सजेस्ट समवन पोलाइटली, कसैलाई विनम्रतापूर्वक सुझाव दिने क्या। अब जस्तै सुझाव दिने अथवा कुनै विचार व्यक्त गर्ने, जस्तै एक्जाम्पलबाट बुझिन्छ। जस्तै कसैलाई नम्र तरिकाले कुनै सुझाव दिन अथवा यसो हुनसक्छ है भनेर आफ्नो विचार वा राय व्यक्त गर्न, सल्लाह दिन माइटको प्रयोग गरिन्छ। अब मे भन्दा माइट पोलाइट हो क्या, त्यही भएर यस्तो केसमा कसैलाई कुनै आफ्नो राय विचार यस्तो हुनसक्छ है, मलाई चाहिँ यस्तो लाग्छ भनेर कसैलाई हामीले सल्लाह दिनु पऱ्यो भने त्यति बेला हामी माइटको युज गर्छौँ, मेको युज गर्दैनौँ। अब जनरली सल्लाह दिनको लागि त हामीले एडभाइसको लागि सुडहरू युज गर्छौँ, इम्पेरेटिभ सेन्टेन्सहरू युज गर्छौँ होइन। सल्लाहको लागि धेरै छन् नि त, त्यस कारणले अब यो त्यति युज चाहिँ मान्छेले गरेको सुनिन्न, तर गर्न मिल्छ है त माइटलाई। जस्तै इक्जाम्पलमा हेर्नुहोस्, माइटलाई युज गर्ने, यहाँनिर मे युज नगर्ने है, ओन्ली माइट, माइट। अब जस्तै मलाई लाग्छ ऊ तिम्रो लागि सही पार्टनर नहुन सक्छ। अब एक्चुअली यो भनेको सल्लाह दिए जस्तै होइन त, जस्तै ऊ तिम्रो लागि सही पार्टनर नहुन नि सक्छ है, मलाई चाहिँ त्यस्तो लाग्छ भनेको मैले सल्लाह दिइरहेको छु कि मेरो आफ्नो विचार व्यक्त गरेर कसैलाई मैले एडभाइस दिइरहेको छु कि, हो अलिक पोलाइट एडभाइस, यो केसमा माइट युज गर्ने है त। अब I think, मलाई लाग्छ, I think अब he might not be, अब बी छ यसमा त होइन, नहुन सक्छ हुन सक्छ भने चाहिँ बी लाग्छ। He might not be the right partner for you. I think he might not be the right partner for you. अब जस्तै कहिलेकाहीँ हामी कसैलाई सल्लाह दिँदा, अब मलाई लाग्छ आज पानी पर्न सक्छ, त्यसरी छाता लिएर जाऊ भनेर त्यो हिसाबले सल्लाह दिने हिसाबले, छाता लिएर जाऊ भन्ने हिसाबले मैले आज पानी पर्न सक्छ है विचार गर है छाता लिएर जाऊ, यसरी सल्लाह दिने हिसाबले मैले बोल्नु पर्दाखेरि त्यहाँनिर माइटै युज गर्छौँ हामी मे भन्दा नि है त। ल अब सिर्फ सम्भावनाको लागि मे माइट मध्ये जुन युज गरिने भयो, बढी सम्भावनामा मे, कम सम्भावनामा माइट। तर सल्लाह सुझाव दिने हिसाबले कुरा गर्नु पऱ्यो भने त अलिक पोलाइटनेस देखाउनुपर्छ, त्यही भएर माइट युज गर्ने है त। अर्को सेन्टेन्स जस्तै तिमीलाई यो किताब मन पर्न सक्छ, यो साँच्चै नै रोचक छ, इन्ट्रेस्टिङ छ। जस्तै मानौँ मैले एउटा किताब पढिरहेको छु अथवा पढेर सिद्धाएँ भने मैले अरूलाई पनि तिमीलाई यो किताब मन पर्न सक्छ, पढिहेर न भनेर सल्लाह दिन खोजेँ, पढिहेर न यो साँच्चै नै इन्ट्रेस्टिङ किताब छ, तिमीलाई पनि मन पर्न सक्छ यो किताब भनेपछि मैले एक किसिमले पढिहेर नि त भनेर सल्लाह दिने हिसाबले बोल्दैछु कि यो सेन्टेन्स है, सुझाव दिने हिसाबले, त्यही भएर यसमा माइट युज गर्ने। तिमीलाई यो किताब मन पर्न सक्छ भनेपछि के हुन्छ, you might like this book, you might like this book, यो साँच्चै नै रोचक छ। अब यो भनेको अब त दिस बुकलाई इटले जनाउने, it is, अब सर्टकटमा यो it इजलाई पनि it's really interesting, it's really interesting.
You might like this book, it's really interesting. यसरी बनाउने सेन्टेन्स है। यो सल्लाह दिने हिसाबले बोलिरहेको छु म। अर्को सेन्टेन्स, उनीहरूले चिडियाखाना घुमेर आनन्द लिन सक्छन्। भनेको चिडियाखाना घुम्न गयो भयो नि त, आनन्द लिन सक्छन् नि त त्यहाँबाट उनीहरूले, सल्लाह दिने हिसाबले बोलिरहेको छु म। ओके, सो यसमा के हुन्छ? They might, अब यसमा चाहिँ उनीहरूले चिडियाखाना घुमेर आनन्द लिने सम्भावना छ भने क्या, लिन सक्छन् नि त, यो पनि एउटा सम्भावना छ, यो पनि एउटा बाटो छ, गइहेर्नु न, घुमिहेर्नु न भन्ने हिसाबले सल्लाह दिने हिसाबले बोलिरहेको छौँ। They might enjoy, आनन्द लिनुलाई इङ्ग्लिसमा भन्छ इन्जोय। अब इन्जोय भन्दा पछाडि फेरि अर्को भव आउँदैछ घुम्नु, त्यो भिफोमा हुन्छ, जहिले पनि इन्जोय पछि आउने भव आइएनजीमा हुन्छ। They might enjoy visiting the zoo, they might enjoy visiting the zoo. ल, they might enjoy visiting the zoo, यसरी गर्नु पऱ्यो है। अब अर्को सिचुएसन, पाँचौँ नम्बरको सिचुएसन हेर्नुहोस् है। पाँचौँ नम्बरमा के छ? हाइपोथेटिकल कन्डिसनल सिचुएसन्स है। अब यो हाइपोथेटिकल र कन्डिसनल सिचुएसनको बारेमा मैले if conditional सेन्टेन्समा सिकाएको छु। त्यहाँ सेकेन्ड कन्डिसनल पनि हाइपोथेटिकल, थर्ड कन्डिसनल पनि हाइपोथेटिकल सिकाएको छु। र यो सेकेन्ड र थर्ड दुवै कन्डिसनलमा हामी माइटको युज गर्छौँ। मे त यसमा युज गर्दैनौँ सेकेन्ड र थर्डमा, फर्स्टमा मे युज गर्छौँ, अघि गरेको थिएँ मैले, तर सेकेन्ड र थर्डमा माइट युज गर्छौँ। अब आजको भिडियोमा म तपाईँलाई थर्ड कन्डिसनलको बारेमा यहाँ भन्दिनँ, किनकि त्यसको बारेमा म छुट्टै भिडियो नै लिएर आउँछु माइट युज गरेको। आज म सेकेन्ड कन्डिसनललाई आधार मानेर सिकाउनेछु है त। हेर्नुहोस् त, अवास्तविक र काल्पनिक अवस्थाहरूको बारेमा कुरा गर्नु क्या, जुन हेर्दाखेरि पोसिबल छैन अथवा असम्भव नै छ अथवा अति नै कम सम्भव, लगभग छैन जस्तो, अथवा कुनै साँच्चै नै इमेजिन गर्ने कुरा, कल्पना नै गर्ने कुरा, यस्तो कुराहरूमा हामी यो युज गर्छौँ। जस्तै काल्पनिक अथवा अवास्तविक अवस्थाहरूमा पनि सम्भावनाहरूलाई व्यक्त गर्न, होइन, सेकेन्ड कन्डिसनलमा पनि माइटको प्रयोग गरिन्छ। अब यो कन्डिसनलको बारेमा चाहिँ मैले अहिले यो भिडियोमा सिकाएले तपाईँलाई बुझ्न गाह्रो हुन्छ, तपाईँले कन्डिसनलको भिडियो गएर हेर्नुपर्ने हुन्छ युट्युबमा है। ल, अब इक्जाम्पलमा जाऊँ। अब कन्डिसनल सेन्टेन्स, सेकेन्ड कन्डिसनल भनेपछि के हुन्छ, रुल के हुन्छ, पहिला इफ आउँछ अनि सिम्पल पास्ट आउँछ। सिम्पल पास्ट भनेको V2 हुन्छ अथवा अब ह्याड वाज वेयर यस्तो हुन्छ होइन। अनि सब्जेक्ट आउँछ, त्यसपछि माइट लाग्छ अनि V1, might plus V1। अगाडि सिम्पल प्रेजेन्ट हुँदा मे हुन्छ यहाँ फर्स्ट कन्डिसनलमा, यहाँ सिम्पल पास्ट हुँदा माइट हुन्छ सेकेन्ड कन्डिसनलमा है त। यसलाई हामीले बुझ्नु पऱ्यो। अनि माइट प्लस V1 अनि अब्जेक्ट हुन्छ। जस्तै एउटा सेन्टेन्स हेर्नुहोस्, यदि पानी पर्न रोकियो भने हामी डुल्न जान सक्थ्यौँ। जस्तै मानौ अहिले पानी परिरहेछ, भयङ्कर ठुलो पानी परिरहेछ, यसो हेर्दा पानी रोकिने छाँटकाँट छैन, लगभग असम्भव छ क्या पानी रोकिन अहिले, त्यो हिसाबले है, लगभग असम्भव, 99% असम्भव जस्तो छ। तर यदि पानी पर्न रोकियो भने चाहिँ हामी डुल्न जान सक्थ्यौँ, यानि हामी डुल्न जाने सम्भावना छ। पानी रोकियो भने डुल्न जाने सम्भावना छ, रोकियो भने पनि डुल्न नजान पनि सक्छौँ हामी, तर रोकियो भने चाहिँ डुल्न जाने सम्भावना छ, तर रोकिने छाँटकाँट छैन कि। अनि एक किसिमको इमेजिनरी कि म कल्पना गरे जस्तै भयो नि त, रोकिने छाँटकाँटै छैन, रोकिए त जानुहुन्थ्यो, जान पनि सक्थेँ म, हामी डुल्न जान पनि सक्थ्यौँ, अब हेरौँ भने रोकिने सम्भावना छैन लगभग है त। त्यो भन्नुहोस्, यो प्रेजेन्टको कुरा गरे हो यसले, कुनै पास्टको कुरा गरे होइन। फेरि यो यहाँ फेरि सिम्पल पास्ट आयो भन्दैमा यो पास्टको कुरा गरे होइन, यसले प्रेजेन्टको कुरा गरे हो है। ल, इफ यदि पानी रोकियो भने यो चाहिँ हाम्रो सिम्पल पास्टमा भन्छ। If it stopped raining, stop plus before है, मैले सिकाएको छु यो सिम्पल पास्ट, स्टप पछि बिफोर लाग्छ। If it stopped raining, अब we might लाग्ने भयो, we might go for a walk, we might go for a walk, हामी डुल्न जान पनि सक्थ्यौँ पानी रोकियो भने चाहिँ होइन, यसरी मतलब डुल्न जान सक्थ्यौँ नि त हामी, तर पानी रोकिने सम्भावना छैन, त्यसले गर्दा हामी डुल्न जाने त झनै सम्भावना छैन, यसरी है त। इम्पोसिबल अथवा एकदम लेस रियल, अत्यन्तै कम रियल सिचुएसन्स है। अर्को, यदि तिमीले केही आराम गरे त तिमीलाई राम्रो महसुस हुन सक्थ्यो, सक्थ्यो, यो आदिको हो कि, ल सक्थ्यो, तर तिमी मरेकाटै आराम गर्दैनौ भन्नु, त्यति आराम गरेर कहिले नबस्ने एउटा मान्छे छ, अनि म उसलाई भन्छु कि होइन, ऊ अलिअलि सन्चो पनि छैन, अनि सन्चो नहुँदा नि आरामै गर्दैन कि उसले, आराम गरेर बस्ने भन्ने उसको व्यक्तित्वै होइन। अनि म भन्छु नि, तिमीले केही समय यसो आराम गरे त कमसेकम तिमीलाई अलि राम्रो महसुस हुन सक्थ्यो नि त, राम्रो महसुस हुने सम्भावना छ नि त, तर तिमी आरामै गर्दैनौ, कस्तो मान्छे तिमी त भने क्या, मतलब तिमी मरेकाटै आराम गर्दै गर्दैनौ कि हो त, आराम गरेर बस्ने सम्भावना छँदै छैन, बस म कल्पना गरेर बोलिरहेको छु यो सेन्टेन्स होइन। के हुन्छ अब, if you took some rest comma, यो भिटो आएर फेरि पास्ट नभन्नु चाहिँ प्रेजेन्टको कुरा हो, त्यही भएर कन्डिसनल सेन्टेन्सको भिडियो हेर्नुहोस् बुझ्नुहुन्छ। तिमीलाई राम्रो महसुस हुन सक्थ्यो नि त भनेको you might feel better, अहिलेको भन्दा राम्रो भन्नु खोजेको, त्यही भएर better, you might feel better, if you took some rest you might feel better है त, यसरी। नेक्स्ट, तिमीले अझै मेहनत गरेर पढेर पास हुन सक्थ्यौ होला, होला पनि हामी यसरी होला नि बोल्छौँ नि त बोल्दाखेरि, जस्तै अब तिमीलाई राम्रो महसुस हुन्थ्यो होला होइन, होला, यदि पानी पर्नु रोक्यो भने हामी डुल्न जान्थ्यौँ होला, खोइ पानी पर्नु रोकेला जस्तो छैन भने क्या, डुल्न जान्थ्यौँ होला, होला यस्तो आउँछ नि सम्भावनामा। तिमीले अझै मेहनत गरेर पढे त पास हुन सक्थ्यौ होला, पास हुन्थ्यौ होला होइन, तर तिमी मेहनत गरेर पढ्ने खालको त छैनौ, भने तिमीले मेहनत गरेर पढ्ने लगभग असम्भव हो, तर पढ्यो भने पास हुन्थ्यो होला, सम्भावना छैन। इमेजिन गरेर बोलिरहेको छु है प्रेजेन्टको लागि। If you अभिटो अझै मेहनत गरेर पढे त भनेपछि if you मेहनत गरेर पढ्नुलाई स्टडी हार्ड भन्छ, सो स्टडिड, अनि अझै मेहनत गर्ने भनेपछि के हुन्छ, हार्डर के, comparative. If you studied harder you might pass the exam, if you studied harder you might pass the exam, यसरी बनाउने। नेक्स्ट, यदि मसँग धेरै पैसा भएको भए म नयाँ घर किन्थेँ होला भने, अब कल्पना, यदि मसँग धेरै पैसा भएको भए प्रेजेन्टमा, तर छ त छैन, मसँग अहिले पैसा छैन, म नयाँ घर किन्थेँ होला कि भनेपछि पैसा भएको भए त नयाँ घर किन्ने सम्भावना हुन्थ्यो, अब पैसै छैन, नयाँ घर किन्ने सम्भावना यसै छैन। सेकेन्ड कन्डिसनल है, सबै प्रेजेन्टको कुरा गरेर हो यो। अब if I, अब कसैसँग भनेपछि ह्याड, पास्ट हो had, if I had a lot of money, if I had a lot of money I might buy a new house. ल, if I had a lot of money I might buy a new house, यहाँ पनि माइटको युज भइरहेछ है। यसरी हामीले सेकेन्ड कन्डिसनमा पनि माइटको युज गर्न सक्छौँ है। अब यसको लास्ट युज हेर्नुहोस्, अब माइटकै युज हो यो पनि। इन्डाइरेक्ट स्पिचमा फ्युचर अफ मे, मेको फ्युचर माइट हुन्छ। ल हेर्नुहोस्, मेको फ्युचर पनि बनाएर हामीले माइटलाई युज गर्न सक्छौँ। कसरी? अब हेर्नुहोस् यहाँ, एउटा मान्छेले भनेको कुरा अरूलाई लगेर सुनाउने क्या। एउटा मान्छेले कसैले तपाईँलाई केही कुरा भन्यो र तपाईँले चाहिँ त्यो मान्छेले भनेको हुबहु जस्तो उसको मुखबाट निक्ल्यो त्यस्तै लगेर अरूलाई सुनाउनु भयो भने त्यसलाई हामी डाइरेक्ट स्पिच भन्छौँ। त्यसलाई हामी के भन्छौँ? डाइरेक्ट स्पिच भन्छौँ। तर एउटा मान्छेले भनेको कुरा तपाईँले हुबहु नभनेर हल्का त्यसलाई मोडिफाई गरेर अरूलाई लगेर सुनाउनु भयो भने त्यसलाई हामी इन्डाइरेक्ट स्पिच भन्छौँ। इन्डाइरेक्ट स्पिच है त। अब इक्जाम्पलबाट, अब यो डाइरेक्ट र इन्डाइरेक्ट स्पिच चाहिँ अलि एउटा छुट्टै टपिक नै बनाएर सिक्नुपर्छ, किनकि यो अलिक गाह्रै टपिक छ। अब केही समय वेट गर्नुहोस् प्लिज, त्यो पनि आउँछ भिडियो है। यसमा पनि म थोरै बुझाउने कोसिस गर्छु। अब इक्जाम्पलमा जाउँ, एउटा सेन्टेन्स हेर्नु। उसले भन्यो कि राम, ओके यहाँ त विदेश विदेश भएछ, राम विदेश जान सक्छ जस्तै, ल उसले भन्यो कि राम विदेश जान सक्छ। अब उसले भन्यो भने कहिले भन्यो उसले? उसले पास्टमा भन्यो। ल जस्तै उसले मलाई पास्टमा भन्यो, कि राम विदेश जान सक्छ भनेर उसले मलाई भन्यो। अब म यो कुरो लिएर आएर तपाईँलाई म सुनाउँदैछु क्या, होइन? त्यति बेला उसले मलाई भन्दाखेरि राम विदेश जान सक्छ, राम विदेश जान्छ होला भनेर उसले मलाई भन्दाखेरि उसले मे युज गरेको थियो। डाइरेक्ट स्पिचमा मे युज गरेको हुन्छ उसले। तर यो कुरा जब म पास्टको कुरा प्रेजेन्टमा बसेर तपाईँलाई सुनाउँछु नि, थर्ड पर्सनलाई सुनाउँछु नि, अर्को मान्छेलाई, त्यहाँ के हुन्छ अब मेलाई हामीले माइटमा चेन्ज गर्नुपर्छ, माइटमा यसरी। अब उसले भन्यो he said. अब नेपालीमा बोल्दा कहिलेकाहीँ कि आउँदैन, तर हामीले यसमा द्याटले जोड्नुपर्छ। He said that है, इन्डाइरेक्ट स्पिचमा द्याटले जोड्नुपर्छ। He said that, Ram त राम नै भइहाल्यो, राम। अब नेपालीमा हेर्दा त जान सक्छदेखि त हामीले यसमा मे पनि लाउन मिल्छ जस्तो लाग्छ नि, तर इन्डाइरेक्ट स्पिच भएको कारणले मे युज नगर्ने, माइट युज गर्ने। Ram might go abroad. He said that Ram might go abroad. उसले भन्यो कि राम विदेश जान सक्छ है। यसरी माइट युज भइरहेछ। पास्टको कुरा तपाईँले अहिले कसैलाई सुनाउँदै हुनुहुन्छ भने त्यसमा हामी माइट युज गर्छौँ। अर्को, रमेशले मलाई भन्यो कि उसले छिट्टै जागिर छोड्न सक्छ। अब कहिलेकाहीँ डाइरेक्टमा पनि मे युज गर्न सकिन्छ, सरी माइट युज गर्न सकिन्छ। डाइरेक्टमा माइट छ भने त इन्डाइरेक्टमा यसै नै माइट भइहाल्यो, मे छ भने पनि माइट हुने भयो कि। सो इन्डाइरेक्टमा चाहिँ माइट नै हुने भयो, डाइरेक्टमा त मे माइट दुइटै मिल्छ। रमेशले मलाई भन्यो कि उसले छिट्टै जागिर छोड्न सक्छ। ल, रमेशले मलाई भन्यो, रमेश, अब इन्डाइरेक्टमा त अब हेर्नु यसलाई यो म डाइरेक्ट पनि सिकाएर एकचोटि गराएर देखाउँछु है। रमेशले मलाई भन्यो, अब रमेशले मलाई ठ्याक्कै के भन्यो त, रमेश सेड टु मी। ल पहिला सुरु रमेशकै मुखबाट निस्केको कुरा नि गरौँला, इन्भर्टेड कमा राखेर। रमेशले मलाई ठ्याक्कै के भन्यो होला, उसले छिट्टै जागिर छोड्न सक्छ भनेको उसले मलाई भन्दाखेरि त म छिट्टै जागिर छोड्न सक्छु भन्छ नि, के भन्छ, म छिट्टै जागिर छोड्न सक्छु भन्छ। उसले भन्दा चाहिँ के भन्छ भने I may leave the job soon. ल उसले यसरी भन्छ। अनि यो कुरा म अब तपाईँलाई सुनाउँदाखेरि मैले के भन्छु त भन्दा रमेश टोल्ड, सेड टुलाई टोल्ड गर्नुपर्छ, टोल्ड मी that. अब रमेशले आफूले आफूलाई आई भन्छ, तर रमेश त मेरो लागि त ही हो नि त, आईलाई ही गर्नुपर्छ ल हेर्नु। अनि मेलाई might, he might leave the job soon. अब मलाई लाग्छ यो यति मात्रैबाट तपाईँहरूको कन्सेप्ट पुरै क्लियर हुन गाह्रै छ। अब इन्डाइरेक्ट स्पिचको बारेमा म छिट्टै एउटा भिडियो लिएर आउनेछु, त्यति बेला डिटेलमा सिकाउँछु है त। ओके, ल रमेशले भन्यो, सम्झिनुहोस् कि यो कसैले भनेको कुरा, पास्टमा भनेको कुरा कसैलाई तपाईँले अब सुनाउँदै हुनुहुन्छ भने त्यतिखेर माइट युज गर्नुपर्छ, यो बुझ्नु पऱ्यो है। अर्को सेन्टेन्स, सीताले हामीलाई भनिन् कि उनीहरूले आफ्नै बिजनेस सुरु गर्न सक्छन्, अब सुरु गर्छन् होला भनेर उसले भन्यो। सीताले हामीलाई भनिन् है, सीताले पास्टमा भने हामीलाई। अब यो कुरा तपाईँलाई म सुनाउँदैछु। सीता टोल्ड अस that, सीताले हामीलाई भनिन् कि उनीहरूले आफ्नै बिजनेस सुरु गर्न सक्छन्। They might गर्नु पऱ्यो है, यो might, they might start their own business, their own business. ल सो यसरी युज गर्नुपर्छ। अब सक्यो। सो यसरी हामीले मे र माइटको डिफ्रेन्ट युजेस आजको भिडियोमा सिक्यौँ। अब कुनै केसमा सम्भावनाको केसमा मे र माइट दुवैको एउटै मिनिङ थियो, अलिक बढी सम्भावना हुँदा मे, अलिक कम सम्भावना हुँदा माइट थियो भने अरू सिचुएसन चाहिँ कुनै मे मात्र लाग्ने खालको, कुनै माइट मात्र लाग्ने खालको सिचुएसन मैले आजको भिडियोमा डिटेलमा सिकाएँ तपाईँहरूलाई। यो हाम्रो भिडियोको पार्ट 1 हो। अझै मे र माइटको बारेमा डिटेलमा धेरै धेरै कुराहरू सिक्नु छ, जुन म अब नेक्स्ट पार्टहरूमा लिएर आउनेछु। र अब यो भिडियो कसैलाई बुझ्न गाह्रो छ भने एकचोटि फेरि पनि दोहोऱ्याएर हेर्नुभयो भने अझ कन्सेप्ट क्लियर हुन्छ है त। सो I hope तपाईँहरू सबैजनालाई आजको भिडियो पक्कै पनि मन पर्यो होला। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अरू साथीहरूलाई पनि सेयर गरिदिनु होला र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको घन्टीमा दबाएर अलमा क्लिक गर्नुहोस्, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको मिस हुने छैन, तपाईँले त्यसको नोटिफिकेसन पाउनुहुन्छ भिडियो अपलोड गर्ने बित्तिकै। अब नेक्स्ट भिडियोमा म यसको अरू पार्टहरू लिएर आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई बाई।